निन्द्रा नपुगेको मेरो अनुहार चाहिँ यस प्रकार रहेको छ। So hello everyone, this is me Samjhana and welcome to my mini vlog. निन्द्रा चाहिँ किन पुगेन भन्दाखेरि आज चाहिँ 3:30-4 बजे नै उठ्नु पर्यो। यति चाँडै किन उठ्नु पर्यो भन्दाखेरि आज चाहिँ हामी जाँदैछौँ मनोकामना मन्दिर। मन्दिरहरूमा प्रायःजसो भिड हुन्छ नै, त्यसमाथि हामी बिदाको बेला गयौँ, भिड त यसै पनि हुने नै भयो। लामो बाटो छ, मन्दिर पुगेर दर्शन गरेर फेरि पनि हामी चाहिँ घर फर्किनु पर्ने भएको कारणले गर्दाखेरि बिहान सबेरै उठेर हामी चाहिँ घरबाट हिँडेको। कति मान्छेहरू चाहिँ बेलुका त्यहीँ गएर होटलमा बास बसेर अनि त्यसपछि बिहान दर्शन गरेर घर फर्किनुहुन्छ, तर हाम्रो चाहिँ सम्भव भएन। त्यही भएर हामी चाहिँ काठमाडौँबाट लगभग 5-6 घन्टाको यात्रापछि हाम्रो गन्तव्यमा पुग्यौँ र फुल किनेर अहिले चाहिँ हामी जाँदैछौँ मन्दिरतिर। हामी चाहिँ बिहानै ट्याक्सीमा गयौँ। हाम्रो सौगात भाइ र साइली आन्टी चाहिँ स्कुटरमा आउनुभएको अनि भर्खर भेट भएर हामी चाहिँ यहाँ पिपलको बोटमा बसेर बात मार्दैछौँ। हाम्रो जनताहरू चाहिँ माथि गएर लाइनमा बस्नु भएको छ। हामी चाहिँ बात मार्दा मार्दै हाम्रो जनताहरू पनि लाइन सरेर तल आइसक्नु भएछ अनि हामी पनि उठेर लाइनमा गयौँ। हाम्रो चाहिँ भित्र दर्शन सकिसक्यो। अहिले चाहिँ म यहाँ बाहिर घुम्टी बाँध्दैछु अनि मेरो मनोकामना चाहिँ चाँडै पुरा गरिदिनुहोस् है भनेर। मनोकामना पुरा हुन्छ कि हुँदैन त्यो त थाहा भएन, तर हाम्रो दर्शन गर्ने काम चाहिँ सकिसक्यो। अब यसै घर फर्किने कुरो त भएन, अलिअलि फोटो खिच्नै पर्यो, भिडियो पनि खिच्नै पर्यो। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चटक चाहिँ, यहाँ देख्न सक्नुहुन्छ मेरो र साराको नौटङ्की। अब चाहिँ हामी तिनजनाको क्याटवक सुरु हुँदैछ है, क्याटवक गर्दैछौँ हामी। भिडियो खिचेर सकिसक्यो, अब सुरु हुन्छ हाम्रो फोटो खिच्नेको पालो। हाम्रो पोजे देख्न सक्नुहुन्छ। यति धेरै फोटो खिच्यौँ, भिडियो बनायौँ। अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ, किनभने ढिला भइसक्यो। यसै पनि हामी त काठमाडौँ फर्किने मान्छे। सो अहिले चाहिँ हामी मन्दिरबाट तल आयौँ। मलाई अघि केबल कारदेखि माथि चढ्दाखेरि पनि एकदमै धेरै डर लागिराखेको थियो। अहिले तल झर्दाखेरि पनि उत्तिकै डर लागिराखेको छ। कान पनि बन्द हुँदो रहेछ। यहाँ दुईजनालाई चाहिँ देख्न सक्नुहुन्छ, डरै छैन, हाँसेर आनन्दले केबल कारको मजा लिइराख्नु भएको छ भने मलाई चाहिँ एकदमै डर लागिराखेको छ। सो साथीहरू, माथिबाट चाहिँ यस्तो खाले भ्यू देख्न सकिन्छ। माथिबाट हेर्दा हेर्दा एकदमै राम्रो देखिने, रमाइलो हुने, तर मलाई चाहिँ अति नै डर लाग्ने भएको भएर यसै गरी हामी चाहिँ तल झऱ्यौँ र यसरी रमाइलो गर्दै गर्दै हामी चाहिँ मलेखुमा नै भात खाने, माछा भात भनेर मलेखु गयौँ। अहिले चाहिँ हामी यहाँ दिदीबहिनी गप्पा गप पानीपुरी खाँदैछौँ, किनभने गाडीमा यात्रा गर्दाखेरि, गाडीमा हिँड्दाखेरि चाहिँ एकदमै धेरै अमिलो पिरो खान मन लाग्छ नि त, त्यही भएर हामी चाहिँ यहाँ पानीपुरी खाँदैछौँ। यतिन्जेलसम्म चाहिँ हाम्रो माछा भात पनि तयार भइसकेछ। देख्न सक्नुहुन्छ साथीहरू हाम्रो माछा भात। अब चाहिँ हामी भात खाएर घरतिर लाग्छौँ। अनि साथीहरू, डिटेलमा फुल भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल सम्झना राईमा पनि गएर हेर्न सक्नुहुनेछ। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजलाई यति नै साथीहरू, bye bye, see you again.